हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ म दिक्तेलमा आएको छु, यहाँ सबिना नानाको नर्सरीमा। अनि नर्सरी चाहिँ किन आएको भन्दा चाहिँ म आज केदार दाईकोमा जानु लागेको। केदार दाईहरूकोमा चाहिँ त्यहाँ फुल राख्ने ठाउँ पनि छ नि त मेरोभन्दा राम्रो। अनि त्यहाँ चाहिँ भाउजूलाई चाहिँ अस्ति नै मैले के भनेको थिएँ भने म आएँ भने चाहिँ फुल तपाईँलाई गिफ्ट ल्याइदिन्छु भनेको थिएँ। त्यही भएर भाउजू नि खुसी हुनुभएको थियो। अनि यहाँ नानाकोमा कुन कुन फुल छ त्यो चाहिँ अब एउटा छानेर लानु पर्यो भनेर आएको छु। नानालाई पनि मेरो भ्लगमा स्वागत छ नाना।
धन्यवाद, खुसी लाग्यो आउनुभयो।
ओहो, कतिलाई चाहिँ फेरि दिक्तेलमा नर्सरी छ भन्ने थाहा छैन नाना।
हो त, अब यो हाम्रो पनि नयाँ नयाँ नै हो, सञ्चालन भएको चाहिँ 2 वर्ष नै हुन चाहिँ लाग्यो, तर अब अलिकति अनसाइट अनि त्यस्तो थाहा नभएको पनि हुनसक्छ।
हजुर,
थाहा पाउनेहरूले त अब सोख हो होइन, आउनुहुन्छ।
ए अँ त्यही त, कतिलाई चाहिँ थाहा छैन छ दिक्तेलमा पनि छ नर्सरी भन्नुहुन्छ।
हजुर हो त।
मैले नर्सरीबाट ल्याउनु भन्दा चाहिँ। अनि यहाँ इन्डोर प्लान्टहरू पनि धेरै नै छ, आइ पनि राख्दो रहेछ अनि फेरि लगिहाल्नु हुँदो रहेछ। जे होस्, मैले चाहिँ अस्ति यहाँबाट गोदावरी चाहिँ मगाएको थिएँ। मेरोमा भएको गोदावरी चाहिँ नानाकैबाट मगाएको हो, 3 कलरको छ। त्यो चाहिँ दामी फुलिरहेछ अहिले। मेरो त कमेन्टमा ऊ आइरहेको थियो, काम छैन चाहिँ दिनकै फुल देखाउँछ भन्दै। अब भएको त्यही राम्रो चिज छ त देखाउनु परिहाल्यो नि होइन। अनि यसमा चाहिँ म अब फर्किँदा चाहिँ यिनीहरू प्लान्टहरू लगेर जाने हो। यदि कसैलाई गिफ्ट गर्नु मन छ भने चाहिँ पैसा पठाइदिए हुन्छ।
काम छैन जाउँ पासपोर्ट बनाउनु।
योजना बहिनीलाई पनि स्वागत छ। मलाई सराप्दै आएकोमा के भने अब बोल त यहाँ के भन्छौ?
होस्, यो भ्लगमा नबोल्ने, एकछिनमा म बोल्छु।
कस्तो दामी दामी हेर नि इन्डोर।
के गर्नु त तपाईँ लगेर मार्ने नै हो।
मैले चाहिँ कहिले माऱ्यो?
त्यस्तो राम्रो राम्रो लगेर मार्ने।
मैले लगेको एउटा मरेको छैन नि बाबु।
त्यो अस्ति सबै मरेको के हो?
कहाँ चाहिँ कुन चाहिँ मऱ्यो? फाइनल्ली
फुल त भित्र रोप्ने खालको इन्डोरहरू त माथि पनि छ होइन।
यो चाहिँ इन्डोर प्लान्टको लागि चाहिँ यो लाने भयो।
हजुर,
भाउजूको लागि चाहिँ अब धेरै त लानु सकिएन, एउटै लगिदिनु पऱ्यो भनेको। योजना यही नै गरिदिनु।
योजना रिसाएको रिसाइ छ भन्नु न।
योजना रिसाएको रिसाइ चाहिँ किन हो थाहा छैन फेरि।
हेर्नु न कस्तो राम्रो।
यसलाई के प्लान्ट हुन्छ ल भन।
खै अरुण दाइलाई पनि थाहा होला।
यस्तो रिसाउनु थालेछ यो मान्छे।
फेरि दाइ
यहाँ चाहिँ नानाको घरभित्र यहाँ चिसो खाँदैछौँ हामी चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ प्लान्ट लभरहरूको घर चाहिँ यस्तो हुन्छ है।
गोराको घर पनि यहाँदेखि नै भयो।
अरूको
होइन त रहर मात्रै हो।
तपाईँ कहिले बनाउने?
हाम्रो खै कहिले घर बनाउने हो। हामी चाहिँ भाउजूलाई पट पनि लगिदिनु पर्ने भएकोले एउटा पट होइन यो भाँडा, त्यो त सिसी पट भयो। यो लाने
हेरौँ न एकचोटि। त्यो पनि सानै त छ।
वाइट छ।
लास्टै ढिलो भएको क्या उनीहरू।
हाम्रो किमा नुडल्स चाहिँ आइसक्यो र यहाँ बहिनीसँग छु म चाहिँ। दुईजना बहिनीहरू चाहिँ फेरि आइपुगेकै छैन, कति बेला आउँछ। चम्चा हात चाहिँ के भयो के भएको बिहानदेखि मेरो चलाउन आउँछ, मलाई आउँदैन।
भुइँमा हो यो चाहिँ।
हामी त फेरि त्यस्तो व्यवस्था हामी बस। माथि मोमो पनि भनेको छ, तिम्रो ढिला आयो के? कसको कोरियर हो त्यो?
सिस्टरको फोन गरेर ल्याइदिनु ए मेरो बाबु चाहिँ चक्कु खानु थाल्ने
ए अब योजना खानु, त्यसो भए काँटाले खाउँ नि त।
बुढाएको जस्तो हुन्छ कि
घाँसफुस त छैन त,
त्यही भनेको।
खाइसक्यो घाँसफुस त तिमीहरूले?
हजुर, हामी त तिमीहरूलाई योभन्दा धेरै थियो, यिनीहरूले खाइसक्यो भने जस्तो लागेको होला, होइन तर
भर्खरै आएको यो।
होइन, घाँसफुस त हुन्छ नि त।
के खाएको भिडियो बनाउनु पर्ने कि के हो खासमा?
घाँसफुस छैन क्या।
के हो?
तातो गाडी जाने सस।
भयो भयो। हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ? म पेन टावर नजिकनिर आइपुगेको होला। ए त्यहीँ रहेछ त पेन टावर, पेन टावरनिर आइपुगेको। म चाहिँ गाडी चढेर त्यहाँ हतार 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 भएर हो कि। ऊ यहाँ छ हाम्रो पेन टावर। इस। अनि यो गाडीमा आएको हो म चाहिँ। यो गाडी चाहिँ पछाडि बसेर आएको, पुरा कोक्स्याक्क भएर। ठिक छ। होइन, फोन गर्दा नै पछाडि मात्रै छ भन्नुभयो।
ए हो र, बिजोग भएछ।
जेलमा छौँ हामी त।
ए सामान दिइपठाउँ भनेको त कहाँ अब ठाउँ त रहन्छ नि।
दाइसँग भेट भयो।
यहाँ झर्ने छ कि छैन पाथीकोमा?
म चाहिँ मस्त निदाइरहेको बेला आइपुगेछु।
मेरो एउटा कोक्रो लगिदिनु हुन्छ कि भनेको त।
दाइ र मेरो चाहिँ भेट भयो फाइनल्ली।
भेट भयो, केटो पछाडि परेछ, फोन गर्दैन, प्याक भइसकेको थिएछ नि अगाडि नै।
ठिक छ।
कोही बेला त फेरि खाली हुन्छ, कोही बेला यस्तो मान्छे हुन्छ।
केटोमा त होइन, केटीहरू त पछाडि पऱ्यो।
के गर्नु होइन,
खाजा खाने दाइ?
खाजा खाइसकेँ मैले। अब यहाँ कति बेर भने फेरि छिटो भन्नु
छिटो अरे, स्पिड अरे।
खाजा कति बेर रोक्छ फेरि खा। म त अघि नै खाइसकेँ,
म चाहिँ थुक्पा खान थालेको अब। ए
म त अघि नै खाएको। म के कम खाउँ, बाटो अप्ठ्यारो रहेछ र।
मैले नि उता किमा नुडल्स खाएको, तर अगाइन क्या, थोरै दियो।
कहाँ हतार हतार हो क्या?
त्यही खान थाल्दा त अब यतातिर जस्तो फ्यात त बन्दैन नि त, ढिलो बन्छ। नुगरतिरसम्म त अटोमा आएको,
के अरे कस्तो भयो साकेला?
राम्रै भयो।
बृहतै थियो होला है लास्ट हरेको यतातिरबाट थुप्रै गयो नि त। हामी पनि सायद आउँथ्यौँ कि, तर फेरि बाटो त्यस्तो होइन, अनि फेरि हाम्रो दिपहरू हुनुहुन्न अहिले, अनि यता आएको छ ससुराली।
कहाँ जानु कता
त्यही चाहिँ
हो र? कहिले फर्किनु?
आज फर्किने थियो, आज पानी पऱ्यो, भोलितिर आउनुहुन्छ नि, त्यही भएर
ठुलो दिमा र दिपा
घरमा ठुलो दिमा मात्रै घरमा, अब दिमा सक्दैन, अन्त घरमा बस्नु पऱ्यो। हुन्छ होला हुनु त।
लेकमा हुन्छ क्या दाइ? यसलाई के हुन्छ अरे जाडोमा? जति जाडो भयो नि कठ्याङ्दैन।
गमलासँगै ल्याएछ नि त।
भाउजूले तपाईँले गमला ल्याइदिनु भनेको अरे नि त भाउजूले।
गमला त अब कहाँ दिक्तेल गएको ल्याउँ, बान्ने भए पो, दिक्तेल गएको भए पो
कहाँ ए पुता पुगेको भए पो त नि। अनि मैले ल्याएको चाहिँ मैले ल्याइदिन्छु भाउजू गमला नि भनेर ल्याएको यो।
उफ्रिने भइगयो नि पानी त अब।
टेबलतिर राख्नु।
पोखरो त
गाडी चाहिँ कुना कुना भएछ यता। ए यहाँ आएर एउटा ढुङ्गामा अड्केछ। उदन ए चित्रै बिग्रिने गरी भानेछ त।
हो म गरा खाजाले।
अब चाहिँ यहाँ टुक्सन लाएर तान्न आँटेको, तर डोरी छैन छ। अब यो ट्युबले खान्छ कि खाँदैन? ला चुड्यो भने त लाग्छ त। अर्कोचोटि ट्राई गर्दै हो। ओइ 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 निस्क्यो। ल ल ल चुट्यो ओइ चुट्यो। खै के भयो? पुडाङ पो गर त। के गो हजुर? डोरी चुटेको होला हौ दाइ। त्यो
गाडी पनि आइपुग्यो अहिले नै, भर्खरै गाडी पर्खेर आउँदैन हिँडेछ त।
आइपुग्यो फाइनल्ली, दाइको घर आइपुग्यो झन्डै।
ऊ आइपुग्यो त गाडी
घरमुनतिर 9:38, 9:30मा आइपुग्यो।
टन्नै भारी थिएछ नि त आनन्दको पनि।
हिँड्दै हिँड्दै हिँड्दै।
आनन्द माथितिर जाऊ आऊ भनेको
खिच्नु भएको भिडियो।
हजुर
हेलो
तल सुतिसकेन होला त नि।
ल भाउजूलाई
हेलो
ल अरुण भाइ आइपुग्यो यहाँ।
स्वागत छ।
हामी त अघि दिउँसै भेटेको अरुण भाइसित पऱ्यो।
तपाईँलाई यो जिम्मा दिइहाल्ने, म सक्दिनँ अब।
आमा ठुलो खालको ल्याइदिनु भएछ नि त।
यो चाहिँ अरुण भाइको गिफ्ट है यो चाहिँ।
मलाई मन पर्यो।
ऊ भन्दै थिएन उब्रिन्छ भन्दै थियो समिता।
अब म बोक्दिनँ है भाउजू, म सक्दिनँ अब।
आमा कति भइसक्यो ल्याउने भनेको। आमा राम्रो खालको
आनन्द भाइ पनि ठ्याक्क सजिलो भयो ऊ भयो अरुण भाइलाई पनि।
अँ भाइ नभए त म कहाँ कहाँ कता गएर सुत्नु खालको भइरहेको
होइन ऊ ज्ञानराजतिर झर्दा हुन्थ्यो नत्र त्यतै
थिएँ। ठिक छ, तर अब मेरो लागि तातो पानी होला यो। यो दाइ फोहोर पर्छ, फोहोर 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 फोहोर
बिजुली के भयो?
फोहोर भयो होला नि।
यो उयो ढुङ्गामा राख्ने, त्यता ढुङ्गामा राख, त्यो ढुङ्गामा टिपेछ।
यहाँ राख्दा हुन्छ।
आहा इस फोहोर भइगयो नि।
ल अरुण भाइ एकछिन बिस्कुट खान्छ अनि हामी उकालो टुई नत्र आनन्द थप्पा खाँदै।
हामी चाहिँ भाउजूहरूकोमा आइपुग्यौँ फाइनल्ली।
के गर्नु?
किचन आमामा कत्रो हो यो, होटल खोल्नु हौ भाउजू, क्याफे खोल्नु यहाँ, रेस्टुरेन्ट
हजुर
यो हेर्दा त्यस्तै त्यस्तै भाइ पाउँछ। मैले सुरुमा भ्लगमा भनेको थिएँ नि, एकछिन बस्न, एकछिन त
खाना पस्किदिन्छु ल म अब।
रेस्टुरेन्ट खोल्नु क्या।
बिसाउन,
अँ एकछिन बिसाउँ, सुरुमा तातो पानी खाउँ चिसो मिसाएर।
पानी निकाल्दैछ।
अब चाहिँ भात खान थालेको, आइपुगेर भात
एकछिन बस्यौँ अनि गफ गऱ्यौँ थोरै।
घरबाट निस्केपछि चाहिँ मासु फेरि टुट्दैन, पर पनि मासु खाँदा खाँदा गरेर आएको।
जुक्तेलमा
आन्टीले कराई कराई मासु दिनुहुन्थ्यो। हिजो अघि बिहान त माछा थियो, अनि त्यो फर्काउने होइन है, खाने है। दिमाहरू चाहिँ सुतिसक्नु भएछ,
ए निन्द्रा पुऱ्याइसक्नु आँट्यो होला अब त।
आउनु पनि भूत आउनेको लागि हो नि।
गाडी नफसेको अलिक छिटो हुन्थ्यो,
गाडी नभएर दाइले ल्याइदिइहाल्नु हुन्थ्यो नि।
बाइकबाट आउँथ्यो अघि आउँथ्यो उज्यालोमै।
अब चाहिँ हामी भात खाइसकेर यहाँ दाई भाउजूकोमा ओ के अरे प्लान्टहरू हेर्नु आएको। अनि यो चाहिँ नयाँ नयाँ ऊ हो, यही हो मैले ल्याइदिएको गिफ्ट। तपाईँलाई मन पऱ्यो भाउजू?
मलाई त मन पर्यो, म त ल्याउँछु भन्थ्यो, तर के अरे समय नमिलेको कि के नमिलेको, तर भाइले ल्याइदिनु एकदम मलाई त राम्रो लाग्यो।
अँ तपाईँहरूको बोक्नै मिल्दैन हौ, बाइकमा हुनुहुन्छ नि त। अनि यो पट पनि ल्याइदिएको मैले, यो पटमा चाहिँ रिपोर्टिङ गर्दा नि हुन्छ।
थिएन मसँग यो पनि थिएन।
यो अलिक बढिन्जेल चाहिँ भाउजू के गर्नु भने, यो नयाँ ठाउँ हो नि त तपाईँहरूको, गाह्रो हुन्छ। सो यही पटलाई यसमै ख्वाप्पै ख्वाप्पै लगाइदिनु त्यो छाडेर ल, अनि राख्नु सजाउनु ठिक्क हुन्छ साइडबाट हेर्दा।
त्यही गमलालाई नै
त्यो गमलासँगै
अँ यो कमलालाई नि त्यहाँ हालिदिने क्या ख्वाप्पै,
अहिले स्वात्त निकालेर लाउनु मिल्दैन है।
त्यो त नयाँ ठाउँ हो, अलिक जगाउनु गाह्रो हुन्छ कि।
त्यही त है, मरिगयो भने फेरि मरिगयो यत्रो टाढाबाट यार बोकेर।
अँ मैले कति 2 घन्टा हिँडेर ल्याएको दाइ बोकेर।
अनि
अनि यहाँ भाउजूहरूको फुल चाहिँ यति धेरै रहेछ।
ठिकै छ।
मलाई यो मनपर्छ जिरानियम। अनि यो मेरोमा चाहिँ खासै छैन हौ।
अब त यो फुलेको यो सबैभन्दा राम्रो।
यो नि कस्तो मन पर्यो क्या, यसको फुल भन्दा पनि यसको पात मन पर्यो मलाई चाहिँ।
पात कलरफुल
यो ऊ जस्तो क्या दाइ, कपडाको जस्तो क्या। अनि यो त खै के हो, यो प्लान्ट रहेछ
यो त मैले धनको लिएको के हो?
ऊ त्यो अघि।
दाइ चाहिँ कसरी झर्नु
अनि यो त कति धेरै भएको क्या, मेरोमा एउटा मात्रै छ, जति लगेको त्यति मात्रै छ।
त्यो पछि अलि हुर्केपछि हाँगा हान्दो रहेछ क्या,
अँ
झर्नु?
खै कोही हान्छ त,
हुर्केपछि त्यहाँ समिताले एउटा कि दुइटा मात्रै रोपेको थियो, अन्त झागेर आफै हाँगा।
कोही। यो छ मसँग। यो जिरानियमको चाहिँ भन्छ।
त्यो मरियो होला झरेछ।
अनि यो मैले खोजिरहेको हो तर मसँग छैन यो,
पर पनि टन्नै छ, सानो दिमागले रोप्नु भएको छ, टन्नै छ।
त्यसमा म लगेर जान्छु। जाएको छ
जा उस यत्रो उसको जरैसँग छ, लानु नि यत्रो।
हो, जरा भएको चाहिँ माटैसँग लानु पऱ्यो क्या, त्यो चाहिँ छिटो जान्छ नि त।
चिप्नु त के झन्
अब चाहिँ म चाहिँ सुत्नु जाने हो। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। भोलि नयाँ भ्लग दिमाहरूसँग भेटेको सबैसँगको भ्लग चाहिँ भोलि आउँछ।
के झऱ्यो?
अनि भोलि मजाले
उता
टिप्नु नि त
फुलहरू देखाउँछु यहाँ भाउजूकोमा भएको।
जाउँदैन।
अनि भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।
त्यसको फुल झऱ्यो।
भोलि फेरि नयाँ भ्लगमा नयाँ भिडियोमा भेटौँ।
होला होला
Bye bye. अहिले त गलेको छ लास्टै।
बोल्नै सकिरहेको छैन।